आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल वैशाख महिनाको 16 गते आइतबार, तदनुसार 28 अप्रिल 2024। आज जन्मदिन पर्नुभएका तपाईँ सम्पूर्णलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। आज हामीले ग्रहफलको साथमा विशेष वास्तु सम्बन्धी ज्ञान पनि लिएर आएका छौँ। आजको वास्तु ज्ञान अन्तर्गत वास्तु दोष भयो भने के हुन्छ यो सन्दर्भमा कुराकानी गर्नेछौँ। आउनुहोस्, हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विफलन्यशास्त्राणि विवादस्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ यथा शिखमयूराणां नागाणां मणयो यथा तद्वद् वेदाङ्गशास्त्राणां ज्योतिषं मूर्धनि स्थितम्। अब यसको अर्थ हुन्छ ज्योतिषशास्त्र उच्च शास्त्र हो जसको चन्द्रमा सूर्य साक्षी छन् र जीवनमा एउटा उच्च किसिमको एउटा शास्त्र मानिएको छ भन्दै अब आजको सूर्योदय। आजको सूर्योदय 5:29 र सूर्यास्त 6:35 हुनेछ। आजको चन्द्रमा धनु राशिमा, मूल नक्षत्र, तिथि चतुर्थी, शिवयोग, बालवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन व्यवसायको क्षेत्रमा आर्थिक लगानी गर्नु शुभ छ। स्वदेश यात्राको योग रहेको छ। कार्य गर्दा विचारपूर्वक गर्नुहोला। अध्ययन कार्यमा प्रवेश गर्दा राम्रो छ। परिवारमा धन आर्जन हुने समय रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन सामाजिक कार्यमा सम्मान मिल्नेछ। शुभ यात्रा गर्दा दिनको पूर्वार्धमा नै गर्नुहोला। सामान्य वैचारिक भिन्नता हुन सक्ने हुँदा त्यसबाट जोगिनुहोला। अध्ययनमा सफलता मिल्नेछ। आर्थिक क्षेत्रमा सफलता मिल्नेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन कार्य गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। विलासी बाहिरी खानपानमा रुचि नगर्नुहोला। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। भूमि सम्बन्धी काममा फल प्राप्तिको योग छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन उन्नति प्रगति हुने दिन छ। धार्मिक कार्य गर्नु शुभ छ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। सामान्य उदर रोग देखिन सक्छ। अध्ययनार्थीहरूको लागि ज्ञान आर्जनमा रुचि बढ्नेछ। नयाँ कार्यमा पद प्राप्ति हुने समय छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन घर परिवारमा प्रेम सद्भाव बढ्नेछ। वैदेशिक यात्रामा दिन राम्रो छ। नयाँ कार्यमा बाधा हुन सक्ने हुँदा त्यसबाट जोगिनु होला। पहिलेको व्यापारिक धन प्राप्त हुने समय छ। अध्ययनमा रुचि बढ्नेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। लगानी गरेमा लाभ प्राप्त हुने दिन छ। विलासी कार्यमा रुचि गर्नु राम्रो हुनेछ। अध्ययनमा कार्यसिद्धि हुने योग रहेको छ। कार्यको धन व्यय हुनेछ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन पढाइ लेखाइको क्षेत्रमा थोरै ढिला हुन सक्नेछ। स्वजनबाट मित्र धन आउने योग छ। व्यापार व्यवसायमा नाफाजन्य फल प्राप्तिको समय छ। जल उद्योगमा लगानी गर्दा राम्रो हुने दिन छ। सामान्य कर्णरोग देखा पर्न सक्दछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन वाणी सफल हुने समय छ। रोजगारीको अवसर मिल्ने दिन छ। आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्नेछ। व्यापार व्यवसायमा राम्रो फल मिल्ने दिन छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिन व्यापार व्यवसायमा राम्रो छ। साथी सङ्गतमा रुचि नलिनु राम्रो होला। नवीन कार्य सिद्धिमा सामान्य बाधा छ। आर्थिक र पढाइमा लाभ हुने दिन छ। वैदेशिक कार्यमा प्रयास गर्दा सफलता प्राप्त हुने देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूको लागि आजको दिन सहयोगमा काम नगरी आफै कार्य गर्नुहोला। सामाजिक प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। अग्रजलाई सामान्य रोग देखा पर्न सक्नेछ। नवीन कार्यमा लाभ हुने दिन छ। व्यापार व्यवसायमा भन्दा पढाइमा दिन शुभ छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूको लागि आजको दिन स्वास्थ्यमा विकार आउने दिन छ। उन्नति प्रगति थोरै हुने दिन छ। परिवारमा सामान्य दुःख हुन सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने दिन रहेको छ। व्यापारमा फल हुने समय छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन व्यापार व्यवसायमा फल प्राप्तिको योग छ। वैदेशिक यात्राको समय परेको छ। सामान्य उदर रोग देखा पर्न सक्नेछ। पराक्रमबाट कार्यसिद्धि हुने समय छ। साथीभाइहरूबाट साधारण भेटघाट हुनेछ।
आजको वास्तु ज्ञान।
आजको वास्तु ज्ञानमा अब कस्तो किसिमको वास्तु विचार गर्दाखेरि चाहिँ उन्नति प्रगति हुन सक्दछ त भन्ने रहेको छ। व्यवसायमा वास्तु, अब कार्यक्षेत्रमा वास्तु, आर्थिक क्षेत्रमा वास्तु, हरेक क्षेत्रमा वास्तु ज्ञानबाट हामीले ठुलो उन्नति प्रगति गर्न सकिन्छ। जस्तो ठुला ठुला भवनहरू, जस्तो टाटा बिरला दुगडहरूले चाहिँ जस्तो भारतमा, यहीँ नेपालमै पनि विभिन्न किसिमका चाहिँ वास्तु सम्बन्धीको विचारबाट चाहिँ उहाँहरूले चाहिँ व्यापार व्यवसाय गरेका कारणले गर्दाखेरि आज कार्यमा सफलता भएको भन्ने कुरो बुझिएको छ। र त्यस्तै गरी विभिन्न व्यक्तिहरूले वास्तु सम्बन्धी ज्ञानबाट चाहिँ प्रेरित भएर चाहिँ व्यापार व्यवसाय गर्नुभएको खण्डमा र उहाँहरूको पनि राम्रो उन्नति प्रगति भएर जानेछ र वास्तुविदहरूसँग सम्पर्क राखी र आफ्नो पनि व्यापार व्यवसाय बढाउनु होला भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
यहाँले आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, यो कार्यक्रम कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर आउनुहोला। यतिन्जेलसम्म हामीलाई कार्यक्रम सुनेर साथ दिनुभयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आज कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।